हेलो एभ्रिवान, तपाईहरु सबैजनालाई फेरि पनि आजको यस नयाँ भिडियोमा स्वागत छ। मैले अस्तिको भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ माल्टाको भिजा एप्लिकेसन फर्म कसरी भर्ने हो भनेर सिकाउँछु भनेको थियो। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई सिकाउने छु। तपाईहरुले चाहिँ सुरुदेखि अन्तिमसम्म राम्रोसँग हेर्न सक्नुहुनेछ। विशेष गरी यो भिजा एप्लिकेसन फर्म चाहिँ लङ टर्म भिजाको लागि हो। जो जति चाहिँ वर्किङ भिजामा आउँदै हुनुहुन्छ, जो जति चाहिँ स्टुडेन्ट भिजामा आउँदै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ विशेष गरी यो फर्म हो है। सो तपाईँले सुरुदेखि अन्तिमसम्म हेर्न सक्नुहुनेछ। हामी कम्प्युटरमा जानेछौँ। कम्प्युटरमा म तपाईँलाई सुरुदेखि अन्तिमसम्म देखाउनेछु, कसरी डाउनलोड गर्ने हो, कसरी फर्महरू भर्ने हो, सबै कुराहरू म तपाईँलाई सिकाउनेछु है। So let's go to the computer guys, thank you. So विशेष गरी तपाईँहरूले चाहिँ यो भिएफएस ग्लोबलको वेबसाइटमा गएर पनि डाउनलोड गर्न सक्नुहुनेछ। तपाईँहरूले चाहिँ यो कसरी डाउनलोड गर्ने कुरा भन्ने चाहिँ सिकाउनु पर्दैन होला, डाइरेक्ट लिङ्क राखिदिनेछु तपाईँहरूलाई हैन, त्यहाँ गएर तपाईँले सिक्न सक्नुहुनेछ, डाउनलोड गर्न सक्नुहुनेछ र तपाईँले चाहिँ यसलाई भर्न सक्नुहुनेछ। मैले चाहिँ अलरेडी यो डाउनलोड गरिसकेको छु। सो फर्स्टमा म तपाईँलाई सिकाइहाल्छु है। यो तपाईँले यो चाहिँ विशेष गरी हातले भर्दा पनि हुन्छ, कम्प्युटरले भर्दा पनि हुन्छ, केही फरक पर्दैन यो है। सो जस्ट तपाईँले चाहिँ राम्रोसँग चाहिँ भर्नु पर्यो, क्लियरली भर्नु पर्यो र डिटेलहरू चाहिँ क्लियरली तपाईँले चाहिँ फिलअप गर्नु पर्यो यसलाई है। अब यो नम्बर वानको यो डिटेलहरू भर्नमा खासै तपाईँलाई चाहिँ प्रब्लम छैन होला हैन। सबै कुराहरू चाहिँ यो विशेष गरी तपाईँले चाहिँ फर्महरू भर्दाखेरि चाहिँ ब्लक लेटरमा तपाईँले लेख्नु होला है। सो स्मल लेटरमा होइन कि क्यापिटल लेटरमा नै सबै कुराहरू भर्नु होला। तपाईँले अब यो सरनेमहरूमा चाहिँ तपाईँको पासपोर्टमा जसरी छ सबै कुरा त्यसरी नै गर्नु होला है। पासपोर्टको यहाँ भनेको छ एज सोन अन पासपोर्ट भनेको छ, त्यसरी नै भर्नु होला। अनि तपाईँको बहादुर कुमारीहरू छ भने चाहिँ फर्स्ट नेममा नै तपाईँले राख्न सक्नुहुनेछ है। लास्ट नेम भनेको तपाईँको सरनेम भइहाल्यो हैन। आइडेन्टिटी डकुमेन्ट नम्बर भनेको चाहिँ यसमा चाहिँ विशेष गरी तपाईँको नागरिकता नम्बर लेखे पनि हुन्छ, राष्ट्रिय परिचय पत्र नम्बर लेखे पनि हुन्छ है। पासपोर्टको नम्बर चाहिँ पछिमा आउँछ। सो तपाईँले चाहिँ यहाँ चाहिँ विशेष गरी नागरिकता नम्बर अथवा तपाईँको चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर लेख्दा पनि हुन्छ। अरू सबै तपाईँलाई भर्न आउँछ होला। प्लेस अफ बर्थ भनेको चाहिँ पासपोर्टमा लेखिएको हुन्छ, तपाईँ कहाँको हो भनेर हैन, कुन जिल्लाको भनेर त्यो तपाईँले लेख्न सक्नुहुनेछ। अरू त सबै तपाईँलाई आउँछ होला है। अनि टाइप अफ ट्राभल डकुमेन्ट भन्ने छ, यसमा चाहिँ तपाईँले ओर्डिनरीमा क्लिक गर्नु पर्यो हैन। सो अरू चाहिँ त्यस्तै हो, यहाँको चाहिँ अरू सबै सजिलो छ है तपाईँको चाहिँ यहाँ है, त्यो अघिकोमा हैन। अब टूमा जाऊँ। अब यहाँ भनेको छ तपाईँले चाहिँ अघि हामीले यहाँ चाहिँ अर्डिनरी पासपोर्ट राखिसकेपछि तपाईँको चाहिँ यहाँ लेख्ने तपाईँको पासपोर्ट नम्बर चाहिँ यहाँ राख्नु पर्यो है। इस्युइङ कन्ट्री भनेको चाहिँ तपाईँको नेपाल हो, मफा तपाईँले नेपाल लेखिदिए पनि हुन्छ, फरक पर्दैन। त्यहाँ इस्यु भनेर लेखेको हुन्छ हैन पासपोर्टमा पनि। सो तपाईँको इस्यु डेट कहिले भएको, भ्यालिड कहिलेसम्म छ लेख्न सक्नुहुनेछ। नम्बर टूमा आइसकेपछि है तपाईँको पर्पोज अफ ट्राभल चाहिँ के हो हैन। सो यहाँ तपाईँले लेख्न सक्नुहुनेछ। यहाँ तपाईँले अदरमा क्लिक गर्नु पर्यो। तपाईँ इनकेस काममा आउँदै हुनुहुन्छ भने अदरमा क्लिक गर्ने। प्लिज स्पेसिफाई भनेको छ, यसमा चाहिँ इम्प्लोइमेन्ट भनेर तपाईँले लेख्न सक्नुहुनेछ है। अनि बोर्डर अफ फर्स्ट इन्ट्री भनेको छ, यो चाहिँ टिकट अनुसार हुन्छ तपाईँको हैन। सेन्जोनमा तपाईँको बोर्डर कहिले इन्ट्री भएको हो हैन, यो बोर्डर अफ फर्स्ट इन्ट्री भनेको छ सेन्जोनको कुन कन्ट्री हो त्यसलाई तपाईँले छोएको छ त्यो लेख्नुहोस् है। टिकट हेरेर हुन्छ। अब तपाईँको टिकट चाहिँ टर्किस एयरलाइन्सहरूको छ भने नेपालबाट टर्की जान्छ, टर्कीबाट माल्टा आउँछ, यहाँ डाइरेक्ट माल्टा लेख्ने हुन्छ। अनि अरू कुनै कुनै चाहिँ टिकटहरू चाहिँ नेपालबाट तपाईँ दुबईतिर जान्छ, दुबईबाट फ्रान्सतिर इटलीतिर आउँछ हैन, इटलीबाट फेरि यहाँ आउँछ। त्यस्तो केसमा चाहिँ इटलीहरू छोएको छ भने इटली लेख्ने, फ्रान्सहरू छोएको छ भने फ्रान्स लेख्ने, चाहिँ सेन्जोन कन्ट्री कुन फर्स्टमा छोएको छ त्यो लेख्ने है। अनि टेन्टेटिभ डेट अफ एराइभल भनेको छ, सेन्जोन कन्ट्री तपाईँको चाहिँ कहिले छोएको छ त्यो लेख्ने हो है। टेन्टेटिभ डेट अफ टिकट अनुसार तपाईँले लेख्ने हो। टेन्टेटिभ डेट अफ डिपार्चर भनेको छ, तपाईँले चाहिँ एक वर्षको डेट राख्न सक्नुहुनेछ ठ्याक्कै है। अब फर इक्जाम्पल तपाईँ अब डाइरेक्ट माल्टा छुँदै हुनुहुन्छ, माल्टा छोएको डेट कहिले हो टिकट अनुसार लेख्ने, एक वर्षपछिको डेट यहाँ लेख्ने है। अनि current country of the resident at time of application भनेको छ, तपाईँ नेपालबाट एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ यहाँ नेपाल लेख्ने हैन। तपाईँ अब दुबईतिर हुनुहुन्छ भने चाहिँ दुबई लेख्ने है यहाँ है। अनि एप्लिकेन्ट होम एड्रेस भनेको छ, फुल भनेको छ, तपाईँको पासपोर्टमा जसरी छ लेख्ने। तपाईँको कन्ट्री नेपाल भयो, पोस्ट कोड तपाईँको जिल्लाको के छ त्यो अनुसारले लेख्ने हैन। सिटी कुन हो, सिटीमा तपाईँले जिल्ला लेख्न सक्नुहुन्छ। स्टेटमा के हो, स्टेट तपाईँको बागमती छ कि के छ हैन, सबै स्टेट लेख्ने, जिल्ला यहाँ लेख्न सक्नुहुनेछ, यहाँ लेखेको छ। अनि एड्रेस भनेको छ है। सिटीमा तपाईँले चाहिँ गाउँपालिकाको नाम लेख्दा त फरक पर्दैन सिटीमा चाहिँ है, योमा है। अनि यहाँ त्यसमा चाहिँ गाउँको नाम यहाँ लेखिदिनुहोस्। अनि त्यति नै हो। अनि application accommodation detail in Malta भनेको छ, यसमा चाहिँ एड्रेस तपाईँ माल्टा कहाँ आएर बस्ने हो त्यो एड्रेस विशेष गरी लेख्ने हो है।
तपाईँको लिज एग्रिमेन्ट छ भने लिज एग्रिमेन्ट लेखिएको हुन्छ। डिक्लेरेसन अफ प्रुफ भनेको छ भने डिक्लेरेसन अफ प्रुफमा लेखिएको हुन्छ। होटल बुकिङ गरेको छ भने होटल बुकिङको एड्रेस तपाईँले यहाँ लेख्ने हो है। अनि होस्ट डिटेल इन माल्टा भनेको छ हैन। सो यो चाहिँ विशेष गरी तपाईँ कम्पनीको डिटेल लेख्ने ठाउँ हो। तपाईँले आफ्नो डिटेलहरू राख्न सक्नुहुनेछ हैन। कम्पनीको डिटेलहरू जसले इन्भाइट गर्दै हुनुहुन्छ त्यो लेख्न सक्नुहुनेछ। होस्ट भनेको छ, योमा अर्गनाइजेसनलाई क्लिक गर्नुहोस्। अर्गनाइजेसन नेम भनेको छ, तपाईँको कम्पनीको नाम लेख्नुहोस्। Full name of the host भनेको छ, कम्पनीको डिरेक्टर अथवा जसले तपाईँलाई इन्भाइट गर्दै हुनुहुन्छ एचआर म्यानेजर, उहाँहरूको डिटेल लेख्नुहोस्। अनि यहाँ चाहिँ कम्पनीको एड्रेस लेख्नु होला यो साइडमा चाहिँ हैन। सो यसमा चाहिँ आइडेन्टिफाई डकुमेन्ट नम्बर भनेको छ, बोसको तपाईँको कन्ट्र्याक्टमा हेर्न सक्नुहुनेछ, बोसहरूको चाहिँ आइडी नम्बरहरू लेखेको हुन्छ, त्यसलाई लेख्न सक्नुहुनेछ। तर इन्भिटेसन गर्ने मान्छेले चाहिँ आइडी कार्ड पनि दिएको छ भने उहाँको लेख्दा पनि फरक पर्दैन है। कम्पनीको चाहिँ टेलिफोन नम्बर, मोबाइल नम्बर लेख्न सक्नुहुनेछ, कम्पनीको इमेल आइडी लेख्न सक्नुहुनेछ। अनि हु is paying भनेको छ, माइसेल्फमा तपाईँले क्लिक गर्न सक्नुहुनेछ है। कसै कसैको चाहिँ कम्पनीले नै तपाईँलाई चाहिँ प्रुफ दिएको हुन्छ, डिक्लेरेसन अफ प्रुफ दिएको हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ भनेको छ है। सो कम्पनीले नै तपाईँलाई दिएको छ भने चाहिँ कम्पनीको डिटेलहरू तपाईँले लेख्न सक्नुहुनेछ। अब तपाईँ कम्पनीले सबै प्रोभाइड गरेको छ भने चाहिँ होस्ट अर्गनाइजेसन भनेर तपाईँले लेख्न सक्नुहुनेछ है। अनि यहाँ चाहिँ अब तपाईँको यो चाहिँ विशेष गरी बच्चाहरूको लागि माइनर होइन, अन्डर 18 को लागि चाहिँ यो फर्म हो, तपाईँले केही गर्नु पर्दैन यो। अनि यहाँ पनि तपाईँको खासै केही गर्नु पर्दैन है, तपाईँले डाइरेक्ट यहाँ सिग्नेचर गर्नुहोस् आफ्नो, यसमा नगरे पनि फरक पर्दैन, डाइरेक्ट यो दुईटामा गरे पनि हुन्छ। सिग्नेचर गर्नुहोस्, आफ्नो डेट लेख्नुहोस्, सिग्नेचर गर्नुहोस्, आफ्नो डेट लेख्नुहोस् है। सो यहाँ सपोर्टिङ डकुमेन्टहरूमा तपाईँले सबैमा क्लिक गर्न सक्नुहुनेछ। सो यति नै हो है भिजा एप्लिकेसन फर्म भन्ने चाहिँ। सो अझै केही कन्फ्युजनहरू छ भने चाहिँ तपाईँले मलाई मेसेज गर्न सक्नुहुनेछ, इमेल गर्न सक्नुहुनेछ साथीहरू। सो एकदमै सजिलो छ, तपाईँले चाहिँ हातले भर्न सक्नुहुनेछ। अझै कन्फ्युजनहरू भयो भने चाहिँ कमेन्टमा तपाईँले लेख्न सक्नुहुनेछ है। सो हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।